फेथ टक, जहाँ जीवनका व्यावहारिक प्रश्नहरू, सङ्घर्षहरू र विश्वासको यात्राको कुराकानी गरिन्छ।
एक्सपिरियन्स चर्च काठमाडौँद्वारा सञ्चालित कार्यक्रम फेथ टक, जहाँ विश्वास फेरि जीवित हुन्छ।
हाम्रो यो साप्ताहिक कार्यक्रम प्रत्येक हप्ता यही समयमा ग्रेस एफएम 107.6 मेगाहर्ज मार्फत प्रसारण हुन्छ।
आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
जय मसीह अनि नमस्कार प्रिय श्रोताहरू, म सञ्जीव तपाईँको आफ्नै कार्यक्रम फेथ टक लिएर आएको छु। आज म एक्लै छु, तर सन्देश धेरै गहिरो छ। आज हामी कुरा गर्दैछौँ विश्वास र प्रतीक्षा। सायद यो विषय अहिले तपाईँको जीवनसँग जोडिएको छ। तपाईँले प्रार्थना गर्नुभएको छ, तपाईँले उपवास बस्नुभएको छ, तपाईँले आँसु बगाउनु भएको छ, तर उत्तर ढिलो जस्तो लागिरहेको छ। सायद तपाईँले मनमा नै सोध्नु भएको छ, परमेश्वर तपाईँ सुन्दै त हुनुहुन्छ? प्रतीक्षा सजिलो हुँदैन। यदि सजिलो हुन्थ्यो भने यसलाई प्रतीक्षा नै भनिँदैन थियो। प्रतीक्षा भनेको रात लामो हुनु हो। प्रतीक्षा भनेको प्रार्थनापछि पनि परिस्थिति नबदलिनु हो। प्रतीक्षा भनेको आशा र निराशाको बीचमा झुलिरहनु हो। तर आज म तपाईँलाई एउटा सत्य सम्झाउन चाहन्छु। प्रतीक्षा भनेको परमेश्वरको अनुपस्थितिको सङ्केत होइन। प्रतीक्षा भनेको परमेश्वरको गहिरो कामको समय हो। यशायाह 40:31 पदमा यस्तो लेखिएको छ, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। ध्यान दिनुहोस्, शक्ति दौडिँदा मात्र होइन, प्रतीक्षा गर्दा पनि आउँछ। मलाई एउटा आमाको याद आउँछ। उनी वर्षौँदेखि आफ्नो छोराको लागि प्रार्थना गरिरहेकी थिइन्। छोरा गलत बाटोमा अथवा भनौँ कुलतमा फस्नु भएको थियो। उहाँ हरेक रात आँसु, हरेक बिहान चिन्ता, बाहिरबाट केही परिवर्तन देखिँदैन थियो। एक दिन उहाँले भन्नुभयो, म अब केवल उत्तरको प्रतीक्षा गर्दिनँ, म परमेश्वरको प्रतीक्षा गर्छु। कति गहिरो कुरा। जब हामी उत्तरभन्दा पनि बढी परमेश्वरलाई खोज्न थाल्छौँ, त्यहाँ विश्वास परिपक्व हुन्छ। वर्षौँपछि छोरा परिवर्तन भयो। अनि ती आमाले यसरी भन्नुभयो, मेरो छोरा बदलिनु अघि म बदलिएको थिएँ। श्रोताहरू, प्रतीक्षाले परिस्थिति मात्र होइन, हृदयलाई पनि बदल्छ। योसेफलाई सम्झनुहोस्। उनले सपना पाए, उनले सपना देखे, ठुलो भविष्यको सङ्केत पाए। तर त्यसपछि धोका, दासत्व, झुटो आरोप, जेल, 13 वर्षसम्म प्रियहरू कुनै स्पष्ट उत्तर थिएन। तर उत्पत्ति 50:20 उनले यस्तो भनेका छन्, तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो, ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहन्। यदि योसेफ तुरुन्तै सिंहासनमा पुगेका भए उनी तयार हुँदैनथे। कारागार यानि जेल उनको तयारी थियो, प्रतीक्षा उनको प्रशिक्षण थियो। प्रिय श्रोताहरू, आज तपाईँ अहिले जीवनको कारागार जस्तो अवस्थामा हुनुहुन्छ होला। सायद तपाईँको जीवनको अवसरका ढोकाहरू बन्द छ होला, उत्तर ढिलो आइरहेको छ होला। तर सम्झिनुहोस्, परमेश्वरले तपाईँलाई त्यागेर जानुभएको छैन। उहाँ तपाईँलाई तयार पारिराख्नु भएको छ। भजनसङ्ग्रह 27:14 यस्तो लेखिएको छ, परमप्रभुको प्रतीक्षा गर, बलियो हौ र तिम्रो हृदय साहसिलो होस् र परमप्रभुकै प्रतीक्षा गर। प्रतीक्षा कायरहरूको लागि होइन प्रियहरू, यो विश्वास गर्ने मानिसहरूको लागि हो। फिलिपी 4:7 यस्तो भन्दछ, र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। कहिलेकाहीँ परमेश्वर परिस्थिति तुरुन्तै बदल्नुहुन्न, तर उहाँ हामीभित्र शान्ति दिनुहुन्छ। त्यो शान्ति नै प्रतीक्षाको बीचमा सबैभन्दा ठुलो आशिष हो। आज तपाईँलाई केही प्रश्नहरू छोड्न चाहन्छु। तपाईँ के को प्रतीक्षा गरिराख्नु भएको छ र त्यो प्रतीक्षाले तपाईँलाई परमेश्वरबाट टाढा लैजाँदैछ कि उहाँको नजिक लिएर जाँदैछ? यी दिनहरूमा तपाईँ कठोर बन्दै हुनुहुन्छ कि तपाईँ नम्र बन्दै हुनुहुन्छ? हिब्रू 10:37 पदमा यस्तो लेखिएको छ, परमेश्वरको इच्छा पुरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहनु आवश्यक छ। प्रतीक्षा तपाईँको जीवनको अन्तिम अध्याय होइन, यो एउटा प्रक्रिया हो र परमेश्वरले तपाईँलाई तयार गरिराख्नु भएको छ भन्ने कुराको सङ्केत हो। यदि आज तपाईँ थाक्नु भएको छ भने हार नमान्नुहोस्। यदि तपाईँको आँसु झरिरहेका छन् भने प्रार्थना नरोक्नुहोस्। कहिलेकाहीँ बाहिरी आवाजले तपाईँलाई र मलाई रोक्ने कोसिस गरिरहेको हुन्छ। धेरैपटक प्रार्थनामा बस्न मन लाग्दैन, मण्डली जान मन लाग्दैन, परमेश्वरका छोराछोरीहरूसँग भेटघाट गर्न मन लाग्दैन, समूहमा बस्न मन लाग्दैन र तपाईँको प्रार्थनालाई रोक्ने धेरै प्रयासहरू अन्धकारको शक्तिले ल्याइरहेको हुन्छ। तर तपाईँ प्रार्थना नरोक्नुहोस्, किनकि जब तपाईँ देख्न सक्नुहुन्न तबै पनि परमेश्वर काम गरिराख्नु भएको हुन्छ। तपाईँले नसुन्नु हुँदा पनि उहाँ बोलिराख्नु भएको छ। त्यसैले प्रतीक्षाको अर्को छेउमा परमेश्वरको समय छ प्रियहरू, र परमेश्वर कहिले ढिलो गर्नुहुन्न। त्यसैले आज तपाईँहरू सबैजनालाई म यही उत्साह दिन चाहन्छु, प्रतीक्षा गर्न नथाक्नुहोस्, तर परमेश्वरलाई उहाँलाई पछ्याइराख्नुहोस्, परमेश्वरको आवाजलाई सुनिराख्नुहोस्, परमेश्वरसँग समय बिताइराख्नुहोस्।
प्रिय श्रोता, कार्यक्रम फेथ टकका बारेमा तपाईँको मनमा कुनै प्रश्न तथा जिज्ञासा छन् भने हामीलाई हाम्रो स्टुडियोको फोन नम्बर 01 66 19 460मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै तपाईँले हाम्रो फेसबुक पेज तथा युट्युब च्यानलमा पनि आफ्नो अमूल्य सुझाव कमेन्ट गर्न सक्नुहुनेछ। कार्यक्रम मन परेमा तपाईँको नजिकको साथीलाई सेयर गरेर आशिषित तुल्याउन सक्नुहुनेछ।
धन्यवाद प्रिय श्रोताहरू, हामी अर्को हप्ता फेरि भेट्नेछौँ। म सञ्जीव तपाईँलाई यही कुरा सम्झाउँदैछु कि तपाईँको विश्वास नगुमाउनुहोस्, प्रतीक्षामा पनि भरोसा जोखाइराख्नुहोस् र परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुभएको होस्। जय मसीह, नमस्कार।